मैले पहिल्यैदेखि काले काले मिलेर खाउँ भाले, अब आयो यहाँ आले, खबरदार। अब क्लाइमेटले गर्दाखेरि 1-1.5 घन्टा डिले भयो। अनि पाइलट पछि गएर प्लेन त्यहाँबाट उड्यो, उडिसकेपछि आकाशमा पुग्दाखेरि नेपालगञ्ज पुगेर रहेछ। यसो घडी हेरेर मेरो त ड्युटी our सिद्धियो, ल्याएर म नेपालगञ्जमा फालिदियो। हेर्नुहोस्, अब प्यासेन्जरको अलपत्र। अनि प्राइभेट एयरलाइन्सको लागि चार्टर गरेर त्यहाँबाट कमिसन खाने अनि आफ्नो जहाजलाई चाहिँ थन्काएर राख्ने, ग्राउन्डेड गरेर राख्ने, यो धन्दा बन्द हुँदैछ। यो प्रेमाले सित हामी काम गर्न सक्दैनौँ भनेर भन्छन्। अब नसकिने हो आउट। काले जान्छ गोरे आउँछ, गोरे जान्छ काले आउँछ, काम गर्ने मान्छे चाहियो। व्यवसायी तान हान नाटा प्याराग्लाइडिङ लगायत थुप्रै थुप्रै चाहिने विभिन्न चाहिने पेसामा आबद्ध हुने आदरणीय महानुभावहरू, तपाईँहरूसित नै यो मन्त्रालय सिधै ठोकिने भएको हुनाले मैले यो मन्त्रालय सम्हालिसकेपछि राम्रो काम गर्नुपर्छ भन्ने उद्देश्यले नै म यहाँ आएको। तपाईँहरूलाई थाहा छ, विगतमा कौडीको भाउमा नेपाल एयरलाइन्सको ध्वजावाहक जहाज, त्यहाँ भएका श्री सम्पत्तिहरू कौडीको भाउमा बेच्ने काम अगाडि बढेको थियो। त्यही कारणले त्यहाँको सङ्घ सङ्गठन युनियनले 104 दिनसम्म तालाबन्दी गर्यो। 10 जना मजदुरहरूको टाउको फुटाइयो र त्यहाँको चाहिने महानिर्देशकलाई चाहिँ त्यहाँ प्रतिबन्ध लगाइयो, जान पाएन। जसले त्यसलाई चाहिँ प्राइभेटीकरण गर्न खोज्दै थियो। सिनामङ्गलमा तपाईँको चाहिने आनाको जम्मा 32 लाख रुपियाँ मूल्याङ्कन गरेको, जबकि अहिले पनि हामी खरिद गर्न जाँदाखेरि 1 करोड रुपियाँ आनामा पनि त्यहाँ पाउँदैन त्यो जग्गा। त्यसपछि गएर तपाईँको चाहिँ न्यु रोडमा जहाँ तपाईँको 10 करोड रुपियाँ आनाको पर्छ त्यो ठाउँमा जम्मा 2 करोड त्यसको मूल्याङ्कन गरिएको विडम्बना। त्यही कारणले रगत पसिना बगाएर बसेका त्यहाँ मजदुरहरूले त्यो आन्दोलन गरे। त्यसपछि सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि म त्यो जिम्मेवारी ठाउँमा आइसकेपछि त्यहाँको सङ्घ संस्था सङ्गठन युनियनका साथीहरूलाई मैले बोलाएर हात जोडेर मैले भने, प्लिज तपाईँहरू यो तालाबन्दी खोल्नुहोस्, कुनै पनि हालतमा यो प्राइभेटीकरण हुँदैन, यसलाई म रोक्छु भनेर मैले भने। र त्यसपछि गएर उहाँले मलाई 15 दिनको टाइम दिनुभयो। 15 दिनको टाइम मैले पाइसकेपछि जसले बदमासी गर्न खोज्यो त्यो उसको टाउकोमाथि अध्यक्ष, कार्यकारी अध्यक्षलाई ल्याएर त्यो फाइल खोज्न लगाएर अहिले त्यो प्राइभेटीकरणको धन्दा बन्द भइसकेको छ। अहिले कौडीको भाउमा बेच्ने धन्दा बन्द भइसकेको छ। हिजोको दिनमा तपाईँको हरेक टिकटहरू अनलाइनको माध्यमबाट हरेक चाहिने देश विदेशमा हामी देख्न सक्छौँ। प्राइभेट सेक्टरमा हामी त्यो देख्न सक्छौँ, चाहे बुद्ध एयरको कुरा गरौँ, चाहे यतिको गरौँ, चाहे सौर्यको गरौँ, चाहे श्री एयरलाइन्सको कुरा गरौँ, हामी सबै काट्न, तर नेपाल एयरलाइन्सको त्यो छैन। म आइसकेपछि इमिडिएटली मैले अब तपाईँहरू चाहिँ यो टिकट अनलाइन माध्यमबाट सुरु गर्नुहोस् भनेर मैले पदभार ग्रहण गरे लगत्तै मैले मेरो चाहिने त्यहाँको डिमप्रसाद पौडेल उहाँ एमडी हुनुहुन्थ्यो, उहाँलाई मैले भने हुन्छ मन्त्रीज्यू म सूचना निकालिहाल्छु भन्नुभयो उहाँले। ल निकालिहाल्नुहोस् तपाईँ छिटो, भोलिदेखि दसैँको बिदा छ, आजै निकाल्नुहोस् 35 दिने सूचना भने। मैले निकालिसकेँ हजुर भन्नुभयो। त्यो सूचना केही ननिकाले रहेछ। आफ्नो दुईवटा न्यारो बडी, दुईवटा वाइड बडी, अनि प्राइभेट एयरलाइन्सको लागि चार्टर गरेर त्यहाँबाट कमिसन खाने अनि आफ्नो जहाजलाई चाहिँ थन्काएर राख्ने, ग्राउन्डेड गरेर राख्ने, यो धन्दा बन्द हुँदैछ। म आइसकेपछि अहिले कार्यकारी अध्यक्ष आउनुभएको छ, तपाईँ काम एकदम 24 घन्टामा तपाईँ 18 घन्टा तपाईँ काम गर्नुहोस्। हिजोको दिनमा कार्यकारी अध्यक्ष हुँदाखेरि 4 लाख रुपियाँ उसको तलब थियो भने आज तपाईँ सक्नुहुन्छ भने निःशुल्क गर्नुहोस्। न तपाईँको छोरा छ, न छोरी छ, न सन्तान छ, निःशुल्क तपाईँ गर्नुहोस् सेवा भनेर मैले उहाँलाई भने। होइन हजुर, अलिअलि कहिलेकाहीँ इन्धन सिन्धन यताउता गर्नुपर्छ, 1.5 लाखसम्म त मलाई दिनु पऱ्यो भन्नुभयो उहाँले। भनेपछि विगतको कार्यकारी अध्यक्षले 4 लाख तलब खान्थ्यो, अहिले मैले त्यसलाई 1.5 लाखमा झारेको छु। खर्च कटौती गर्दै गएको छु म। अब यही पदमार्गको कुरा आयो यहाँ। हाम्रो मन्त्रालय अन्तर्गत पर्यटन विभागबाट 15 करोडको टेन्डर विगतमा भएको थियो। त्यो 15 करोडको टेन्डर हुँदाखेरि धेरैजना ठेकेदारहरूले त्यसमा भाग लिनुभयो। भाग लिइसकेपछि टेन्डर चाहिँ प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा भयो, एउटाले ठेक्का पायो। अनि उसले आफ्नो अवधिभित्र चाहिँ आफ्नो टाइमभित्र काम सम्पन्न गर्यो, उसले भुक्तानी बुझ्यो। उसले भुक्तानी बुझिसकेपछि अब अर्को वर्ष आयो, जसले ढुङ्गा छापेको छ उसैले ठेक्का पाउने भनेर सेटिङ सुरु भयो हेर्नुहोस्। अनि फुल रेटमा उसले 15 करोडको ठेक्का पायो। फेरि तेस्रो वर्ष आयो, तेस्रो वर्ष जसले ढुङ्गा छापेछ उसैले ठेक्का पाउने, फेरि उसैले पायो। चौथो वर्षमा म आइपुगेँ, टेन्डर निकालिसकेको थियो। अनि मलाई धेरै चाहिने ठेकेदार व्यवसायीहरूले मलाई चाहिँ गुनासो गरे, यसरी यो ढुङ्गामा यो चाहिने ठेक्कामा सेटिङ भएको छ मन्त्रीज्यू, तपाईँ सुधार गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, ल यो गर्नु पऱ्यो भनेपछि हेर्छु त त्यो मगाएर जसले ढुङ्गा छापेछ उसैले मात्र ठेक्का हाल्ने। अनि त्यसमा पनि जो भएको मूल्याङ्कन छ त्यसमा पनि तपाईँको 30% एबो बढी मूल्य राखेर त्यसको ठेक्का निकालेर अनि त्यो धन्दा भयो। अनि मैले तुरुन्त मेरो मन्त्रालयको सचिव, डिजी र आयोजनाको प्रमुखलाई बोलाएर इमिडिएटली यो क्यान्सल गर भनेर मैले निर्देशन दिएँ। उच्च पदस्थ कर्मचारी साथीहरूले भन्यो, होइन हजुर मन्त्रीज्यू, काम गर्ने बेला त स्पेसिफिकेसन राख्नु पऱ्यो नि हजुर, यो त पहिल्यैदेखि भइरहेको थियो। मैले पहिल्यैदेखि काले काले मिलेर खाउँ भाले, अब आयो यहाँ आले, खबरदार भनेपछि तुरुन्त त्यो क्यान्सल भयो। अनि क्यान्सल भइसकेपछि के भन्ने हुन्छ भन्दा यो प्रेम आले सित हामी काम गर्न सक्दैनौँ भनेर भन्छन्। अब नसकिने भयो आउट। काले जान्छ गोरे आउँछ, गोरे जान्छ काले आउँछ, काम गर्ने मान्छे चाहियो। एउटा मजाको तपाईँहरूलाई सुनाउँछु, सुन्नुहोस्। एउटा चाहिँ सरसफाइको ठेक्का निस्क्यो। सरसफाइ भन्दा त्यो टाइल सफा गर्ने, टोयलेट बाथरुमहरू सफा गर्ने ठेक्का निस्क्यो। डी साहब यहीँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छैन। अनि त्यो ठेक्कामा के गर्यो, 3 करोड 72 लाखमा एउटाले ठेक्का हालेको छ, अर्कोले 3 करोड 23 लाखमा ठेक्का हालेको छ। अब ठेक्का कसले पाउनु पर्ने ल भन्नुहोस् तपाईँहरू, 3 करोड 72 लाखले ठेक्का पाउने कि 3 करोड 21 लाखले पाउने? जुन मान्छेले 3 करोड 72 लाख रुपियाँ हालेको छ उसैलाई ठेक्का दिने त्यहाँ तयारी भयो। अनि त्यो जानकारी मलाई आयो भने मैले तुरुन्त डिजी साहबलाई फोन गरेँ, इमिडिएटली जसले 49 लाख रुपियाँ घटी हालेको छ त्यसलाई ठेक्का दिनुहोस् भनेर मैले भने। उहाँले इमिडिएटली एक्सन गर्नुभयो। अनि त्यहाँको आयोजना प्रमुखलाई जानकारी भयो। त्यसपछि म यहाँ पोखरा आउँदाखेरि हिजो एयरपोर्टमा उहाँहरूले डकुमेन्ट लिएर आउनुभयो, होइन हजुर यहाँ त स्पेसिफिकेसन, त्यही स्पेसिफिकेसनले त देश डुबायो, त्यही स्पेसिफिकेसनले त भ्रष्टाचार जन्मायो, यो हुँदैन। अब टाइल त्यो सफा गर्ने बेला त्यो गर्नुपर्ने त हातले होला, त्यहाँ टाउकोले त ऊ त गर्दैन, सरसफाइ गर्ने त हातले हो नि, के को स्पेसिफिकेसन? बरु हाम्रो प्राविधिकहरूले टोयलेट सफा भयो कि भएन, टाइल सफा भयो कि भएन, खानेपानी आउँछ कि आउँदैन, टोयलेट पेपर छ कि छैन, त्यो त्यता ध्यान दिनु पर्यो। अब जेमा पनि स्पेसिफिकेसन भन्ने, मिलोमत गर्ने, अनि त्यसपछि गएर राज्यलाई दोहन गर्ने। अनि मैले यो धन्दा हुँदैन, जसले कम मूल्य हालेको छ उसलाई दिनुहोस्। 49 लाख रुपियाँ पनि कम्तीमा हामी 49वटा कुर्सी त हामी किनेर त्यहाँ पेसेन्जरलाई चाहिँ राख्न सक्छौँ, यो हुँदैन यो धन्दा भनेर मैले निर्देशन दिएँ। के भयो त्यो हिसाब त्यो क्यान्सल भयो कि भएन? क्यान्सल भयो, त्यो क्यान्सल भइसक्यो। त्यसो भयो भने यो के छ भन्दाखेरि बहुत गाह्रो छ हेर्नुहोस् काम, यति फोहोर छ, यति फोहोर छ, यति फोहोर छ, यो कसरी सफा गर्ने? म त आजित भएको छु। यता गऱ्यो उता बिग्रियो, उता गऱ्यो यता बिग्रियो। अब यो ठुलो मन्त्रालय छ, तिनवटा चाहिने, अब भारतमा त हामी तिनवटा मन्त्रालय छ, यो सांस्कृतिक अलग्गै छ, नागरिक अलग्गै छ, उड्डयन प्राधिकरण अलग्गै छ त्यहाँ। अब यहाँ एउटै छ। अब उसमा तपाईँहरूले थाहा पाउनु होला, भोजपुरको फ्लाइट 8:30 बजेको तपाईँको चाहिँ बोर्डिङ पास दिएको छ त्यहाँ पेसेन्जरलाई, 6:45 बजे प्लेन उठ्छ हेर्नुहोस्। 7जना पेसेन्जर छोडेर हिँड्थ्यो। पछि मलाई कम्प्लेन आयो, म इमिडिएटली गएँ एयरपोर्टमा, त्यो पेसेन्जरहरूलाई बिहानै बोलाएँ, 6 बजे म आफै त्यहाँ पुगेर सोद्धाखेरि हजुर हामीलाई 8:30 बजेको एयरपोर्ट टाइम दिएको थियो, अगाडि उठाइदियो भनेर भन्यो। अनि जो कर्मचारीले बदमासी गरेछ त्यो कर्मचारीबाट त्यो तलब तिराउनुहोस्।
आखिर क्षति त हामीलाई 1,80,000 रुपियाँ भयो। उडाउनु त उडायो, अब त्यो भएको प्यासेन्जरलाई त फेरि उडाउनु पऱ्यो नि। 1,80,000 रुपियाँ हाम्रो चाहिँ प्राधिकरणलाई घाटा भयो। अस्ति एउटा प्लेन काठमाडौँदेखि रुकुम, रुकुमदेखि नेपालगञ्ज आउनुपर्ने, अब क्लाइमेटले गर्दाखेरि 1-1.5 घन्टा डिले भयो। अनि पाइलट पछि गएर प्लेन त्यहाँबाट उड्यो, उडिसकेपछि आकाशमा पुग्दाखेरि नेपालगञ्ज पुगेर रहेछ। यसो घडी हेरेर मेरो त ड्युटी our सिद्धियो, ल्याएर उहाँ नेपालगञ्जमा फालिदियो हेर्नुहोस्। अब प्यासेन्जरको अल्पत्र, उता रुकुममा बिहानदेखि वेटिङमा बसेको प्यासेन्जर उनको पनि अल्पत्र, यता काठमाडौँबाट रुकुम जाने उनलाई पनि नेपालगञ्जमा लगेर फालिदियो। यस्तो खालको गाई जात्रा। जनताको सेवक भएको हैसियतले जनतालाई कुनै पनि दुःख दिने, पीडा दिने, जनतालाई चाहिँ अप्ठ्यारोमा पार्ने काम हामीले गर्न हुँदैन। अब चाइनिज कन्ट्र्याक्टरले त्यो काम गरिराख्नु भएको छ। इपिसिएफ मोडलबाट इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन फन्डिङ अन्तर्गत राम्रो काम भएको छ। तर त्यो सिँचाइको कतिपय त्यो एक दुईवटा नहर उहाँहरूले बनाउनु भयो रहेछ, त्यो पछि गएर त्यो क्र्याक भयो रहेछ। अनि त्यो इमिडिएटली क्र्याक भएको त्यो नहर बनाउनुहोस्, यदि त्यो नहर बनाइन भने त्यसको बिल भुक्तानी जम्मै रोक्नुहोस् भनेर म निर्देशन पनि दिएर आएको छु। त्यसो भए मलाई लाग्छ छिटै त्यो चाहिँ नहर पनि त्यो ब्रेक भएको नहर छिटै उहाँहरूले निर्माण गर्नुहुन्छ। त्यसपछि हामी अगाडि बढ्छौँ। र आज मैले सिँचाइको प्रमुखलाई बोलाएर 36-37 करोड रुपियाँ कति बजेट लाग्दो रहेछ त्यो तुरुन्त त्यो लिएर आउनुहोस्, म अर्थमन्त्रीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग त्यो विषयमा छलफल गर्छु भनेर मैले कुरा पनि राखेको छु। र अन्तमा म के भन्न चाहन्छु भन्दा आज हरेक व्यक्तिले प्लेनभन्दा महँगो ट्याक्सी भयो भनेको छ। यहाँ पनि मैले हिजो हाम्रो अध्यक्षज्यूले भन्नुभयो प्लेनभन्दा महँगो ट्याक्सी भएको छ। मैले धेरै पटक त्यहाँ निर्देशन दिएँ तर सुनवाई भएन। त्यसपछि मैले सटल बसको सुरुवात गर्ने भनेर हाम्रो डिजी साहबलाई मैले निर्देशन दिएर तुरुन्त सटल बसको सञ्चालन गर्नुहोस्। 3वटा हामीसित भ्यान छ, बिहान 6 बजेदेखि राति 11 बजीसम्म फ्री अफ कस्ट हामी सर्भिस त्यहाँ दिइराखेका छौँ। हरेक दिन 700, 800, 900 जनाले त्यहाँ सेवा पाइराखेका छन्। त्यसको चाप हेरेर अझै त्यसलाई थप्नुपर्ने अवस्था आयो भने हामी थपेर पनि त्यो चाहिँ हामी लागू गर्छौँ। र यहाँ पनि हाम्रो अध्यक्षजीले भन्नुभएको छ कम्तीमा यहाँ पनि पर्यटकको लागि अब एयरपोर्टबाट यहाँ फेवाताल आउनु पऱ्यो भने 500-600 रुपियाँ लिने त्यस्तो खालको भइरहेको छ। त्यसलाई पनि अब तपाईँहरू सकिन्छ भने कन्ट्रोल गर्नुहोला, न त जहाँ पनि यो प्रेमालेले यस्तो काम मात्रै गरेर ट्याक्सीवालाले मलाई गाली गरेर हैरान गरिरहेको छ। काठमाडौँमा पनि गाली सुरु भइसक्यो। अब जनताको लागि काम गरौँ, अर्को पक्ष निराश भइहाल्छ, उनीहरूको मन परी त हट्यो, मन परी तन्त्र त भएन। अनि त्यसो भएको हुनाले यहाँको लागि पनि तपाईँहरू सबैले गर्नुहोस्, तपाईँहरूको परिषदले यो कदम चालोस्। यदि तपाईँहरूले गर्दा गर्दा पनि भएन भने हामी चाहिँ पार्टनरसिपमा गरौँ। तपाईँहरूको परिषद एउटा छ, त्यसपछि गएर स्थानीय सरकार छ, त्यसपछि प्रदेश सरकार छ, त्यसपछि सङ्घीय सरकार छ। सबैले मिलेर अलिअलि पैसा उठाएर हामी चाहिँ दुईवटा तिनवटा बसको व्यवस्था गरौँ। म त्यसमा प्रतिबद्धता जनाउन चाहन्छु, म तयार छु। तपाईँहरू चाहिँ अरू लोकल लेभलसित तपाईँहरू सम्बन्धी गर्नुहोस्, त्यसको लागि म तयार छु भन्ने कुरा तपाईँहरूको माझमा राख्दै अन्तमा आज हरेक ठाउँबाट 77 जिल्लाबाट बिचरा विपन्न, गरिब, सर्वहारा, श्रमजीवी मान्छेहरू चाहिने विदेशमा जान्छन्, खाडी मुलुकमा जान्छन्। खाडी मुलुक जानुभन्दा पहिला उनीहरू कहाँबाट ठगिन्छन् भन्दा गाउँबाट सुरु हुन्छ। एउटा महाजन हुन्छ, साहुकार हुन्छ, उसले चर्को ब्याज लिएर उसको लाल पूर्जा राख्छ धितो, अथवा उसले घरमा भएका गरगहना लिएर चाहिने धितो राख्छ अथवा बिक्री गर्छ। त्यसपछि ऊ जान्छ म्यान पावरका, म्यान पावरले ठगिदिन्छ अधिकांश। म्यान पावरमा ठगिसकेपछि ऊ जान्छ इमिग्रेसनमा, इमिग्रेसनमा केही केही मान्छेहरूले त्यहाँ पनि ठगिदिन्छ। ठगिँदै ठगिँदै जान्छ त्यो बिचरा सर्वहारा श्रमजीवी। अनि जब ऊ एयरपोर्टमा पुग्छ, एयरपोर्टमा बस्ने एउटा कुर्सी समेत छैन उसको लागि। 40देखि 50 डिग्रीको तापक्रममा उसले आफ्नो श्रम बेच्छ, रगत पसिना बगाउँछ, राज्यबाट सम्मान छैन। अनपढ छ ऊ, पढे लेखेको छैन, त्यही उनीहरूले त खाडी मुलुकमा जाँदैछ आफ्नो श्रम बेच्नको लागि। उसैले पठाएको रेमिटेन्सले राज्य सञ्चालन छ। त्यसपछि मैले यसो विचार गरेँ, यिनीहरूलाई सम्मान गर्नुपर्छ, यिनीहरूलाई फुलमाला लगाएर सम्मान गर्नुपर्छ भनेर मैले ठाने। त्यसपछि मैले आफैले टिजी साहबलाई भने, रातो कार्पेट बिछाएर ती श्रमजीवीहरूलाई सम्मान गर्नुहोस्, तातो पानी, चिसो पानी, नेट, इन्टरनेट, टेलिफोन सबै सेवा सुविधा दिएर ती श्रमजीवीहरूलाई सम्मान हुनुपर्छ भनेर मैले उहाँलाई निर्देशन दिएँ। र अस्ति मात्रै हामीले रातो कार्पेट बिछाएर ती मजदुरहरूलाई हामीले सम्मान